अहिले आदि जनताहरू सहकारीको समस्यामा छ, सहकारीको समस्यामा छ भने सहकारी समस्या चाहिँ समाधान हुनु पर्यो भन्छु कि म। अरू धेरै बोल्दिनँ। यो सरकारले सो तपाईँले गर्यो गरेन के गर्यो भन्दाखेरि ल यो सरकारले यो सहकारी समस्या मात्रै पनि समाधान गर्दैछ, जनताको पैसा जनतालाई नै फिर्ता होइन, त्यो पनि जनता यस्तोसम्म छ कि घटाएर लिनु पनि तयार के, जसको 20 लाख छ उसलाई 15 लाख दिए पनि हुन्छ, बाबामा पुगिसकेको छ होइन त्यो अवस्था। अनि कतिपयले आफ्नै पैसा राखेर उपचार गर्न नपाएर मर्न परेको अवस्था होइन, र कतिले बच्चा छोराछोरी 8, 9, 10 क्लास पढ्दै गर्दा हायर एजुकेसनमा खर्च गर्छु भनेर 10 लाख 20 लाख 50 लाख जम्मा गरेर राखेको पैसा निकाल्न नपाएर त्यो बच्चालाई पढाउन नपाएको अवस्था, बच्चाको भविष्य बिग्रेको, घर घरमा फ्रस्ट्रेसन आएर झगडा भएर कतिको डिभोर्स भएको छ सहकारीको काण्डहरूले। भनेपछि यस्तो चिजमा मुछिएको व्यक्तिलाई क्लियर हो, क्लिन हो, दुध धुलायो हो त म भन्दिनँ। हेर्नुहोस्, त्यही भएर निष्पक्ष छानबिन हुनुपर्छ, पूर्वाग्रह राख्न पाइँदैन, प्रतिशोध साध्न पाइँदैन। रवि लामिछानेलाई मात्र होइन कसैलाई पनि पाइएन। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपति अथवा प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित, त्यसपछि विज्ञहरू चाहिँ मन्त्रीमण्डलमा जाने, विधायक चाहिँ नीति निर्माणमा मात्रै बस्ने होइन, जुन इलेक्टेडहरू, इलेक्टेड नभए पनि त्यो जानेहरू कुराहरू आइरहेछ। अब त्यो चिजहरू ठिकै छ, जस्तो पूर्ण समानुपातिकमा जाने होइन, त्यो पनि एक हिसाबले राम्रै हो। अब यो चिजहरू संविधान संशोधन गर्छु भनेर उहाँहरू लाग्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ, गर्न सक्छ सक्दैन, बोले जस्तो गर्छ गर्दैन आफ्नो ठाउँमा छ। तर गर्न सक्ने भोलि ठाउँ पायो भने दिनुपर्ने होइन मान्छे पनि धेरै छ, जस्तो तपाईँले धेरै छ, स्वास्थ्य शिक्षा सबै क्षेत्रका मान्छेहरू छ, उहाँहरूले पनि देश र जनतालाई पक्कै माया गर्छ भने उहाँहरू भोलि राजनीतिमा आउन सक्छ र आउनुपर्छ भन्छु कि म। र 84मा उहाँहरू जस्तो व्यक्तित्वको नेतृत्वमा तपाईँ हामी अगाडि बढ्नुपर्छ भन्छु म। अब रवि लामिछानेलाई म एकदमै क्लियर मान्छे हो, दुध धुलाया पनि भन्दिनँ, किन भन्दा नाम जोडिया छ, आएको छ होइन। र दोषी भएर म आफै न्यायाधीश भएर ए दोषी हो यो फटा हो यसलाई सजाय, त्यो होइन। अदालतले होइन सबुत प्रमाण हेरेर अदालतले निर्णय गर्छ। हामी जनताले अहिले नै दोषी हो भनेर उफ्रिने पनि छ, निर्दोषी हो त्यसो चाहिँ गर्न मिल्दैन होइन, मिल्दैन।
तर नयाँ भनेर आएको के गर्छु भनेर आएको मान्छे
र के त भन्दा अब उहाँलाई प्रतिशोधै साधेर होइन त्यस्तो गरे हो भने त्यो चाहिँ गर्न पाइँदैन, त्यो गलत हो, गलत हो। तर भन्दैमा अब के त भन्दा कानुनी प्रक्रियाबाट जसले पनि म निर्दोष छु अथवा प्रतिशोध साध्यो भन्ने गर्ला होइन, धेरै नाम जोडिया छ र नेपालकै लागेको चिज होइन, त्यो चाइना सरकारकै कार्यक्रम हो नि त। त्यो चाइना सरकार नेपाल सरकारले स्वीकृति गरेर लिने मात्र कुरा हो होइन, नेपाल सरकारले नै इनिसिएट गरेर ल्याएको होइन।
ओलीजीको
नेपाल सरकारले नै इनिसिएट गरेर कुनै प्रोजेक्ट ल्याएको भए त्यो अलग कुरा हो, त्यो त चाइना आफैले लिड भनिराखेकै प्रोजेक्ट हो नि त होइन।
मेरो नेतृत्वमा भयो भन्ने छ नि उहाँको।
अब त्यो कसको पालामा भयो भनेर अब फुर्ती लाउनलाई त्यो गर्नलाई ठिकै छ। अब यहाँ त के छ भन्दाखेरि तपाईँको कुनै एउटा भवन बन्दाखेरि पनि नबन्दै, जस्तो धरहरा, म त झिल्के टावर भन्न रुचाउँछु, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसलाई बाहिरबाट के अरे टल्किने अनि मौलिकता झल्किने के के भन्नुभएको छ होइन, त्यही पनि उहाँको पालामा उद्घाटन भयो भन्नलाई निर्माण सम्पन्नै नहुँदा उद्घाटन गरेको छ। कुनै कुनै भवनहरू आफू मन्त्री भएकै बेलामा, प्रधानमन्त्री भएकै बेलामा बन्यो भनेर देखाउनलाई तयारै नभए पनि होइन, पूर्ण रूपमा निर्माणै सम्पन्न नभए पनि त्यो ट्याग लगाउने चलन चाहिँ छ, अरू केही भए जस्तो लाग्दैन।
होइन, ओली
अब अहिलेको हाम्रो सम्माननीय खड्ग प्रसाद ओलीज्यूको पालामा के भएको छ भन्दा बरु चाइनासँग एउटा सम्झौता भएर रहेछ, कति 2 मिलियन डलर कि कतिको चाहिँ नि त्यो राँगा भैँसीको मासु एक्सपोर्ट गर्ने चाहिँ सम्झौता भएको छ अरे, त्यति सुनेको छु। स्लटर हाउस खुल्दैछ अनि कति कतिले यहाँ नेपाल के काटमारको ठाउँ बनाउने हो भनेर विरोध गरेर पनि सुनेको छु है, त्यति थाहा छ, अरू थाहा छैन मलाई।
जस्तो प्रधानमन्त्री ओलीको पालामा धेरै विकास भए, राष्ट्रवादी नेता पनि भनिन्छ उहाँलाई होइन।
उहाँको पालामा धेरै टावर चाहिँ बनेको छ, उहाँको पालामा धेरै टावर चाहिँ बनेको छ।
तर विकास नहुनुभन्दा टावर बनाउनु राम्रै कुरा त हो नि, त्यो पनि एक प्रकारको विकासै नहुनुभन्दा टावर बनाउनु राम्रो कुरा हो।
टावर भए पनि देखाउन पाइन्छ होइन, टावरमा गएर नेपालको गरिबी हेर्न पाइन्छ, टावर चढेर ट्विनबाट मान्छे लडेको हेर्न पाइन्छ, त्यही हो होइन।
बन्नु त बन्यो नि त। त्यसो भए आजका दिनमा तपाईँले
ट्विनबाट मान्छे लड्यो कि लडेन हेर्नलाई टावरमा उक्लिन पाइन्छ, त्यति हो मैले देखाएको छ, त्यही हो।
त्यसो आजका दिनमा सरकारले ठिक काम गर्न सकेन, सरकार अगाडि बढ्न सकेन भन्दै गर्दाखेरि अब त्यसो भए कसले सरकार सञ्चालन राम्रो गर्ला त? सबै उस्तै देखिन्छ, नयाँ भनेर आएका पनि नयाँहरूको पनि भविष्य त्यही देखियो।
अब साँच्चीकै नयाँ पनि त आउला नि होइन, साँच्चीकै नयाँ आउला। जस्तो मैले फेरि पनि भन्ने गर्छु, मैले बालेन जस्तो जोडिहाल्छु है, जहाँबाट उसलाई टोटल्ली नराम्रो अथवा राम्रो भनिनँ, मैले अहिले वेट एन्ड वाचमा राखेको छु कि अझै पनि he can do maybe होइन, अरू छ। अब जस्तो निराशै निराशा मात्रै होइन, नेपालको त्यत्रो लोड सेडिङ भइराखेको बेलामा लोड सेडिङ छु मन्तर गरेर हटाउने कुलमान घिसिङ होइन, उज्यालोका सम्भाग कुलमान घिसिङ छ होइन। त्यस्तै गरेर तपाईँले धरानमा हेर्नुहोस्, हर्क साङपाङजीले त्यस्तो राम्रो काम गर्दै आइराखेको छ होइन। अब उता धनगढीको मेयर साहब हुनुहुन्छ होइन, गोपी हमालजी, उहाँले गर्दै आइराख्नु भएको छ। तपाईँको स्वास्थ्य क्षेत्रमा हेर्ने भए अब अरू पनि छ, स्वास्थ्य क्षेत्रमा राम्रो गरेर डाक्टर सन्दुक रुइत छ, हेर्नुहोस् त कति पहल गरिरहेको छ होइन। विज्ञान प्रवृत्तिमा होइन तपाईँको चाहिँ नि हाम्रो महावीर पुन हेर्नुहोस्, पोजिटिभ पनि छ होइन। यो यस्ता खालका होइन मान्छेहरू र जुन अहिले संविधान संशोधन गरेर यो काम गरेको छ है भनेर, काम त मैले केही गरेकै देखाएको छैन होइन। सरकारले के गर्ने काम गरेको छ भन्दा सरकार टिकाउने मात्रै काम गरेको छ जस्तो लाग्छ कि। जुन यो सरकार ढाल्ने होइन, ऊ प्रधानमन्त्री हुने रोल क्रममा प्रधानमन्त्री हुने, कहिले अब यो माओवादीबाट प्रचण्डज्यू प्रधानमन्त्री हुने, कहिले एमालेबाट ओलीज्यू हुने, कहिले काङ्ग्रेसबाट शेरबहादुरज्यू हुने होइन। उहाँ तिनजना बाहेक त्यो पार्टीबाट अरू प्रधानमन्त्री हुनेसम्म पनि भएको छैन होइन। प्रधानमन्त्री हुने काम भएको छ। अब अरू चल्नै पर्ने दैनिक अब कामहरू त चल्या होला, सिंहदरबारको गेट खुल्ने बन्द गर्ने त्यहाँको कर्मचारीले गरेकै होला होइन, टेबल पुस्ने गरेकै होला, मतलब त्यो बाहेक अरू विकास निर्माण भनेर ठोस निर्णय यो भएको छ है, उहाँको पालामा यो चिज चाहिँ भयो है भन्ने कुनै त्यस्तो मैले चाहिँ देखाएको छैन। अब देखाए भए भनिदिनुहोस् होइन।
तर सरकारले त पार्टी सभापति शेरबहादुर देउवाले के भन्नुभएको छ भने अहिले केपी शर्मा ओलीको नेतृत्व गरेको सरकार अत्यन्तै राम्रो छ, हामी 84मा साथ दिन्छौँ, यो हामी टिकाउनुपर्छ, अब यो अस्थिरता भयो भनेर हिजो मात्रै बुढा नीलकण्ठबाट सन्देश पठाउनु पनि भएको छ भने सरकारले पछिल्लो समय धेरै कामहरू गर्यो भनेर पनि चर्चा परिचर्चा गरिराखेको अवस्था छ क्या। तपाईँ भन्नुहुन्छ काम भएको छैन, त सरकारले के भन्छ भने शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात सबै विषयवस्तुमा काम भएको छ भनेको छ,
अब खोइ केही देखाएको छैन। जुन एउटा भइसकेका चिजहरू छ होइन, कस्तो हुन्छ भने त्यो वनमा फुल्ने फुल मालीले गोडे पनि नगोडे पनि फुलिरहेको हुन्छ नि त होइन।
फुलिरहेको छ।
बगैँचामा अब मालीले गोडिरहेको हुन्छ, मालीले गोडेको बगैँचा अलिक सिस्टमेटिक राम्रो देखिन्छ फुल होइन, चटक्क हुन्छ, जङ्गलमा यतिकै फुल्छ। अब त्यो जङ्गलमा फुल्या जसरी फुलेको हिसाबले चलेकोलाई नै अब फुल फुल्यो भनेर रमाउने हो भने त यस सरकारले धेरै गरेको छ, होइन भने बगैँचा सिगार्ने किसिमबाट केही काम कस्तो भए जस्तो मलाई लाग्दैन। अब जहाँसम्म नेपाली काङ्ग्रेसका अब सभापति होइन पटक पटक प्रधानमन्त्री भइसक्नु भयो उहाँ त होइन, कतिचोटि गृहमन्त्री कतिचोटि प्रधानमन्त्री भइसकेका व्यक्तिले भएको छ भन्यो भने भएको थियो छ होला, मलाई थाहा नभएको होला होइन। अब म चाहिँ अहिलेको सरकार अहिलेको व्यवस्थालाई के भन्न रुचाउँछु भने बहुदल भएको निर्दलीय व्यवस्था हो क्या। अहिले दल चाहिँ धेरै छ, दल चाहिँ धेरै छ, तर अहिले शासन चाहिँ निर्दलीय स्टाइल नै छ। सबैजना मिल्ने, खालि प्रधानमन्त्री चेन्ज हुने मन्त्री चेन्ज हुने मात्रै हो, विपक्ष नै छैन। अहिले संसदमा विपक्ष छ र हेर्नुहोस् त होइन, विपक्ष नै छैन होइन। अब भन्नु होला रासोपा त कहाँ सरकारमा छ त, उनीहरू त छ नि विपक्षमा भन्नुहुन्छ होला, होइन। रवि एकजना जेल पर्ने बित्तिकै सबैजना जेल पर्या जस्तै गरेर मान्यजीहरूको रोइलो छ, एकजना पर्या हो रोइलो छ, त्यहाँ पनि हेर्नुहोस् होइन, सबै पार्टी नै पुरै जेल पर्या जस्तो भएको छ। भनेपछि अरू पार्टी त के त भन्दाखेरि प्रधानमन्त्री र मन्त्री को बन्ने मात्र भएको छ, पार्टी नै छैन, अरू को छ खोइ खासै देखिएन है।
होइन, प्रतिपक्ष माओवादी केन्द्र छ नि त प्रतिपक्षमा।
उहाँहरू पनि रातारातै मिलेर रातारातै सरकार परिवर्तन हुन्छ। माओवादीकै कुरा गर्ने बेलामा अब कङ्ग्रेससँग मिलेर सरकार बनाएकै हो, एमालेसँग मिलेर सरकार बनाएकै हो। अहिले कङ्ग्रेस र एमाले छ होइन। हामीले त्यो जियोमेट्रीमा पढ्छौँ नि होइन, A equals to B, B equals to C हुँदाखेरि ए इक्वल्स टु सी हो नि त अफकोर्स होइन, भनिराख्नु पर्छ र पर्दैन नि त होइन। त्यही भने जस्तै हो क्या यो त, कस्तो भने खासै प्रतिपक्ष छ जस्तो मलाई लाग्दैन है, त्यो किसिमको देखिया पनि छैन, जनताले देखेको पनि छैन अहिले।
यहाँको बुझाइ त्यसो भए सरकारले काम गर्न सकेन भन्न खोजेको पनि हो।
कुनै पनि विकास निर्माणका नयाँ काम केही सुरु गरेको मलाई चाहिँ थाहा छैन, अब तपाईँलाई छ भने भन्नुहोस् होइन, के गरेको छ त, खोइ छैन नि होइन। अझ भन्नुपर्ने हो भने अहिलेसम्म पनि भूकम्पपछिका भत्किएका सम्पदाहरू यो बनाउनु पर्नेहरू बनाएको छैन। अस्ति बाढी पहिरो आयो, त्यसपछिको हुनुपर्ने निर्माण त के अब सरसफाइ त्यो माटोहरू सफा समेत पनि गर्न सकेका छैन होइन। यस्तो अवस्था छ, के भन्ने अरू त के गरेको छ भन्ने र होइन,
पार्टी अध्यक्षले पनि हिजो पनि केन्द्रीय कमिटी बैठकमा के भन्नुभयो भने हाम्रा विरुद्धमा भरम सरिएको छ, हामी काम गर्दैछौँ, हामी ठुल्ठुला प्रोजेक्ट ल्याउँदैछौँ, बिआरआईदेखि लिएर भन्ने पनि भन्नुभयो होइन।
ल्याउँदैछ होला होइन। अब बिआरआई नेपाल सरकारले ल्याउने लागेको चिज होइन, त्यो चाइना सरकारकै कार्यक्रम हो नि त।
अब
त्यो चाइना सरकार नेपाल सरकारले स्वीकृति गरेर लिने मात्र कुरा हो होइन।
ओलीजीको
नेपाल सरकारले नै इनिसिएट गरेर ल्याएको होइन। नेपाल सरकारले नै इनिसिएट गरेर कुनै प्रोजेक्ट ल्याएको भए त्यो अलग कुरा हो। त्यो त चाइना आफैले लिड भनिराखेकै प्रोजेक्ट हो नि त होइन।
मेरो नेतृत्वमा भयो भन्ने छ नि उहाँको,
अब त्यो कसको पालामा भयो भनेर अब फुर्ती लाउनलाई त्यो गर्नलाई ठिकै छ। अब यहाँ त के छ भन्दाखेरि तपाईँको कुनै एउटा भवन बन्दाखेरि पनि नबन्दै, जस्तो धरहरा, म त झिल्के टावर भन्न रुचाउँछु, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसलाई बाहिरबाट के अरे टल्किने अनि मौलिकता झल्किने के के भन्नुभएको छ होइन, त्यही पनि उहाँको पालामा उद्घाटन भयो भन्नलाई निर्माण सम्पन्नै नहुँदा उद्घाटन गरेको छ। कुनै कुनै भवनहरू आफू मन्त्री भएकै बेलामा, प्रधानमन्त्री भएकै बेलामा बन्यो भनेर देखाउनलाई तयारै नभए पनि होइन, पूर्ण रूपमा निर्माणै सम्पन्न नभए पनि त्यो ट्याग लगाउने चलन चाहिँ छ। अरू केही भए जस्तो लाग्दैन।
होइन?
अब अहिलेको हाम्रो सम्माननीय खड्ग प्रसाद ओलीज्यूको पालामा के भएको छ भन्दा बरु चाइनासँग एउटा सम्झौता भएर रहेछ, कति $2 मिलियन कि कतिको चाहिँ नि त्यो राँगा भैँसीको मासु एक्सपोर्ट गर्ने चाहिँ सम्झौता भएको छ अरे, त्यति सुनेको छु।
ओली
स्लटर हाउस खुल्दैछ अनि कति कतिले यहाँ नेपाल के काठमारको ठाउँ बनाउने हो भनेर विरोध गरेर पनि सुनेको छु है, त्यति थाहा छ, अरू थाहा छैन मलाई।
जस्तो प्रधानमन्त्री ओलीको पालामा धेरै विकास भए, राष्ट्रवादी नेता पनि भनिन्छ उहाँलाई होइन?
उहाँको पालामा धेरै टावर चाहिँ बनेको छ, उहाँको पालामा धेरै टावर चाहिँ बनेको छ।
तर विकास नहुनुभन्दा टावर बनाउनु राम्रै कुरा त हो नि, त्यो पनि एक प्रकारले विकासै नहुनुभन्दा टावर बनाउनु राम्रो कुरा हो नि, बन्नु त बन्यो नि त।
टावर भए पनि देखाउनु पाइन्छ होइन, टावरमा गएर नेपालको गरिबी हेर्न पाइन्छ, टावर चढेर ट्विनबाट मान्छे लडेको हेर्न पाइन्छ, त्यही हो होइन।
त्यसो भए आजका दिनमा
ट्विनबाट मान्छे लड्यो कि लडेन हेर्नलाई टावरमा उक्लिन पाइन्छ, त्यति हो, मैले देखाएको त त्यही हो।
सरकारले ठिक काम गर्न सकेन, सरकार अगाडि बढ्न सकेन भन्दै गर्दाखेरि अब त्यसो भए कसले सरकार सञ्चालन राम्रो गर्ला त? सबै उस्तै देखिन्छ, नयाँ भनेर आएका पनि नयाँहरूको पनि भविष्य त्यही देखियो।
अब साँच्चीकै नयाँ पनि त आउला नि होइन, साँच्चीकै नयाँ आउला। जस्तो मैले फेरि पनि भन्ने गर्छु, मैले बालेन जस्तो जोडिहाल्छु है, जहाँबाट उसलाई टोटल्ली नराम्रो अथवा राम्रो भनिनँ, मैले अहिले वेट एन्ड वाचमा राखेको छु कि अझै पनि he can do maybe होइन। अरू छ अब जस्तो निराशै निराशा मात्रै होइन, नेपालको त्यत्रो लोड सेडिङ भइराखेको बेलामा लोड सेडिङ छु मन्तर गरेर हटाउने कुलमान घिसिङ होइन, उज्यालोका सम्भाग कुलमान घिसिङ छ होइन। त्यस्तै गरेर तपाईँले धरानमा हेर्नुहोस्, हर्क साङपाङजीले त्यस्तो राम्रो काम गर्दै आइराखेको छ होइन। अब उता धनगढीको मेयर साहब हुनुहुन्छ होइन, गोपी हमालजी, उहाँले गर्दै आइराख्नु भएको छ। तपाईँको स्वास्थ्य क्षेत्रमा हेर्ने भए अब अरू पनि छ, स्वास्थ्य क्षेत्रमा राम्रो गरेर डाक्टर सन्दुक रुइत छ, हेर्नुहोस् त कति पहल गरिरहेको छ होइन। विज्ञान प्रविधिमा होइन तपाईँको चाहिँ हाम्रो महावीर पुन हेर्नुहोस्, पोजिटिभ पनि छ होइन। यो यस्ता खालका होइन मान्छेहरू र जुन अहिले संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपति अथवा प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित, त्यसपछि विज्ञहरू चाहिँ मन्त्रीमण्डलमा जाने, विधायक चाहिँ नीति निर्माणमा मात्रै बस्ने होइन, जुन इलेक्टेडहरू, इलेक्टेड नभए पनि त्यो जानेहरू कुराहरू आइरहेछ। अब त्यो चिजहरू ठिकै छ। जस्तो पूर्ण समानुपातिकमा जाने होइन, त्यो पनि एक हिसाबले राम्रै हो। अब यो चिजहरू संविधान संशोधन गर्छु भनेर उहाँहरू लाग्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ, गर्न सक्छ सक्दैन, बोले जस्तो गर्छ गर्दैन आफ्नो ठाउँमा छ। तर गर्न सक्ने भोलि ठाउँ पायो भने दिनुपर्ने होइन मान्छे पनि धेरै छ। जस्तो तपाईँले धेरै छ, स्वास्थ्य शिक्षा सबै क्षेत्रका मान्छेहरू छ, उहाँहरूले पनि देश र जनतालाई पक्कै माया गर्छ भने उहाँहरू भोलि राजनीतिमा आउन सक्छ र आउनुपर्छ भन्छु कि म। र 84मा उहाँहरू जस्तो व्यक्तित्वको नेतृत्वमा तपाईँ हामी अगाडि बढ्नुपर्छ भन्छु म।
र अन्त्यमा अब जस्तो राजसभाका सभापति रवि लामिछानेजीलाई पनि यही सरकारले नेतृत्व गरेको सरकारले भित्र हाल्यो, प्रतिशोध साध्यो भनेर पनि सिङ्गो राजसभा सडकमा आयो, आन्दोलन भयो, लठीचार्ज पनि भए र आज छुट्छ भोलि छुट्छ भन्दैछ, कोही छुट्दैन भन्दैछ, कोही ठगो भन्दैछ। अब के भन्नुहुन्छ?
यस्तो हेर्नुहोस्, अब रवि लामिछानेलाई म एकदमै क्लियर मान्छे हो, दुध धुलाए पनि भन्दिनँ, किन भन्दा नाम जोडिया छ, आएको छ होइन। र दोषी भएर म आफै न्यायाधीश भएर ए दोषी हो यो फटा हो यसलाई सजाय, त्यो होइन। अदालतले होइन सबुत प्रमाण हेरेर अदालतले निर्णय गर्छ। हामी जनताले अहिले नै दोषी हो भनेर उफ्रिने पनि छ, निर्दोषी हो त्यसो चाहिँ गर्न मिल्दैन होइन, मिल्दैन।
तर नयाँ भनेर आएको के गर्छु भनेर आएको मान्छे
र के त भन्दा अब उहाँलाई प्रतिशोधै साधेर होइन त्यस्तो गरे हो भने त्यो चाहिँ गर्न पाइँदैन, त्यो गलत हो, गलत हो। तर भन्दैमा अब के त भन्दा कानुनी प्रक्रियाबाट जसले पनि म निर्दोष छु अथवा प्रतिशोध साध्यो भन्ने गर्ला होइन, धेरै नाम जोडिया छ। र नेपालकै अहिले आदि जनताहरू सहकारीको समस्यामा छ, सहकारीको समस्यामा छ भने सहकारी समस्या चाहिँ समाधान हुनु पर्यो भन्छु कि म, अरू धेरै बोल्दिनँ। यो सरकारले सो तपाईँले गर्यो गरेन के गर्यो भन्दाखेरि ल यो सरकारले यो सहकारी समस्या मात्रै पनि समाधान गर्दैछ, जनताको पैसा जनतालाई नै फिर्ता होइन, त्यो पनि जनता यस्तोसम्म छ कि घटाएर लिनु पनि तयार के, जसको 20 लाख छ उसलाई 15 लाख दिए पनि हुन्छ, बाबामा पुगिसकेको छ होइन।
त्यो अवस्था। अनि कतिपयले आफ्नै पैसा राखेर उपचार गर्न नपाएर मर्न परेको अवस्था होइन, र कतिले बच्चा छोराछोरी 8, 9, 10 क्लास पढ्दै गर्दा हायर एजुकेसनमा खर्च गर्छु भनेर 10 लाख, 20 लाख, 50 लाख जम्मा गरेर राखेको पैसा निकाल्न नपाएर त्यो बच्चालाई पढाउन नपाएको अवस्था, बच्चाको भविष्य बिग्रेको, घर घरमा फ्रस्ट्रेसन आएर झगडा भएर कतिको डिभोर्स भएको छ सहकारीको काण्डहरूले। भनेपछि यस्तो चिजमा मुछिएको व्यक्तिलाई क्लियर हो, क्लिन हो, दुध धुलायो हो त म भन्दिनँ। हेर्नुहोस्, त्यही भएर निष्पक्ष छानबिन हुनुपर्छ, पूर्वाग्रह राख्न पाइँदैन, प्रतिशोध साध्न पाइँदैन। रवि लामिछानेलाई मात्र होइन कसैलाई पनि पाइएन, तर छानबिन हुनुपर्छ, सहकारीको समस्या समाधान हुनुपर्छ भन्छु।
Thank you so much.
हस्, धन्यवाद सुभाष।